ओके, सबैजनालाई आज स्वागत छ है। आज हामीले बिबिएस सेकेन्ड इयरमा चाहिँ तपाईँको जुन ओभरहेड भन्ने थियो, हाम्रो अकाउन्टिङ फर ओभरहेड छ, त्यसको चाहिँ एउटा क्वेसनहरू चाहिँ फेरि हामी गर्छौँ र यसको फर्स्ट पार्टहरू तपाईँलाई मैले क्वेसनमा राखेको छु, तपाईँहरूले हेर्न सक्नुहुन्छ। र एउटा चाहिँ तपाईँको क्वेसनमा चाहिँ कहिलेकाहीँ डेप्रिसिएसनको अमाउन्टहरू दिँदैन, पर्सेन्टेजमा दिन्छ, त्यसलाई कसरी गर्ने सो आज तपाईँहरूलाई म सिकाउँछु है त। ओके, ल बोर्डमा हेरौँ। तपाईँको बिबिएस सेकेन्ड इयर है अकाउन्ट्समा सबैजनाले ध्यान दिनुहोस् त। आज हामीले 2063 को हेर्नुहोस् है, 2063 को चाहिँ क्वेसन नम्बर 8 गर्न लागेको छौँ। क्वेसन नम्बर 8 अर भनेर छ, जसको चाहिँ आज हामीले सल्युसन गर्छौँ। अब तपाईँको यसमा के भनिरहेछ भन्दाखेरि तपाईँको नर्मली चाहिँ हामीलाई ओभरहेड पर लेबर our पनि निकाल्नु भनिरहेछ। सो सबभन्दा टपमा चाहिँ तपाईँको ओभरहेड डिस्ट्रिब्युसन समरी भनेर लेख्ने है त। यो गर्नको लागि तपाईँले के गर्नु पर्यो, सबभन्दा सुरुमा चाहिँ हामीले आइटम्स, सेकेन्डमा बेसिस, तपाईँको त्यस पछाडि चाहिँ ओभरहेड हुनु पर्यो र तपाईँको सेक्सनहरू कतिवटा छ भन्दाखेरि यसमा सेक्सनहरू बोइलिङ, फिल्टरिङ सेक्सन र प्याकेजिङको तिनवटा दिएको छ। भन्दाखेरि सेक्सनहरू हाम्रो यसमा तिनवटा छ। सो हामीले के गर्छौँ, तपाईँको यहाँबाट सुरु गऱ्यौँ। ल हेर्नुहोस् त, पहिला फर्मेट बनाऊ है सबैजनाले। अलिक सानो बनाऊ। अब तपाईँको सेक्सनमा कतिवटा थियो भन्दाखेरि तिनवटा थियो है, ध्यान दिने। सो सबभन्दा सुरुमा चाहिँ हामीले आइटम्स अफ ओभरहेड भनेर लेख्ने। हेर्नुहोस् है, आइटम्स अफ ओभरहेड, सेकेन्डमा बेसिस अफ अपोर्समेन्ट वा बेसिस लेख्ने र यसमा टोटल ओभरहेड र तपाईँले टोटल लेखेर रुपिज लेख्न सक्नुहुन्छ। र हामीसँग सेक्सनहरू कतिवटा छ, सेक्सन लेखेर हामीले के गर्छौँ, जसमा चाहिँ तपाईँको बोइलिङ, फिल्टरिङ र प्याकेजिङ भनेर छ। ल प्याकेजिङ भनेर हामीलाई दिइरहेछ। ल यति चाहिँ तपाईँको यसको फर्मेट भयो। किन भन्दाखेरि हामीलाई तिनवटा यसमा सर्भिसहरू केही पनि छैन। तपाईँहरूले के बुझ्नु पर्यो भन्दाखेरि सर्भिसहरू छैन भने पनि तपाईँले गर्न सक्नुहुन्छ है। सो अब क्वेसनमा चाहिँ तपाईँको के दिइरहेछ, इन्डाइरेक्ट मेटेरियल, इन्डाइरेक्ट वेजेस। सबभन्दा सुरुमा चाहिँ हामीले तपाईँको इन्डाइरेक्ट मेटेरियलमा इन्डाइरेक्ट मेटेरियल लेख्नुहोस्, त्यस पछाडि तपाईँको इन्डाइरेक्ट वेजेस छ, हेर्नुहोस् है। र त्यस पछाडि तपाईँको के भनिरहेछ, रेन्ट डिजलहरू दिएको छ। सो हामीले रेन्ट लेख्छौँ, त्यस पछाडि तपाईँको डिजेल छ, डिजेल लेख्छौँ, त्यस पछाडि तपाईँको स्यालेरी छ, स्यालेरी लेख्छौँ, त्यस पछाडि तपाईँको जेनरल एक्सपेन्सेस हेर्नुहोस् है, जेनरल एक्सपेन्सेस भनिरहेछ। र लास्टमा चाहिँ तपाईँको माथि टपमा चाहिँ तपाईँको टेबलको टपमा हेर्नुहोस्, डेप्रिसिएसन चार्ज चाहिँ 12% भनिरहेछ। सो डेप्रिसिएसन पनि हामीले यहाँ चाहिँ राख्नुपर्छ। हजुर भन्दाखेरि अब तपाईँको बेस हामीले चुज गर्नु पर्यो। ओके, बेसको लागि के हुन्छ भन्दाखेरि तपाईँहरूले जसरी जसको अमाउन्ट दिएको छ नि त्यसलाई चाहिँ हामी गिभेन भनेर लेख्छौँ। हेर्नुहोस् है, जसरी तपाईँको डाइरेक्ट वेजेसको पनि अमाउन्ट दिएको छ, सो गिभेन भनेर लेख्नु होला। अब रेन्टको लागि हामीलाई एरिया दिइरहेछ, एरिया लेख्छौँ। डिजलको लागि भनेको तपाईँको हर्स पावर एसपी भनेर दिने, स्यालेरीको लागि नम्बर अफ वर्कर हुन्छ बेस। हेर्नुहोस् है, हामीले के गर्ने, नम्बर अफ वर्कर्स। र त्यस पछाडि जेनरल ओभरहेड भनेको लेबर आवरमा हामीले गर्ने, जेनरल एक्सपेन्सेस भनेको लेबर आवरमा हामीले क्यालकुलेट गर्छौँ। र डेप्रिसिएसन भनेको जहिले पनि तपाईँको भ्यालु अफ स्टक भ्यालु अफ एसेट्स र तपाईँको मेसिन कस्टहरू केही छ भने चाहिँ तपाईँले चाहिँ यहाँबाट चाहिँ दिन सक्नुहुन्छ है त। ल हेर्नुहोस् त, यसमा सर्भिस छैन, सो हामीले टोटल ओभरहेड निकाल्छौँ यति गरेर छ, जसमा चाहिँ हामीलाई हेर त इन्डाइरेक्ट मेटेरियल भनेको सबै तपाईँले टोटल गर्ने 60 85 भनेर दिएको छ। भन्दाखेरि तिनटैको सम हेर त सबैजनाले 85,000 चाहिँ दिएको छ। र तपाईँको इन्डाइरेक्ट लेबरको वेजेसको हेर्नुहोस् त 20 20 40 र 15 भनेको 55,000 दिएको छ। यो चाहिँ हाम्रो के भयो? इन्डाइरेक्ट। रेन्ट भनेको तपाईँको कति दिइरहेछ क्वेसनले? 8,000 दिइरहेछ हेर्नुहोस् त। र तपाईँको डिजेल भनेको टोटल चाहिँ 16,000 दिइरहेछ। अब हामीलाई जेनरल ओभरहेडहरू, सरी स्यालेरी भनेको स्यालेरी 13,500 र जेनरल ओभरहेडहरू भनेको हामीलाई 10,000 दिइरहेछ अमाउन्टहरू। ओके, र डेप्रिसिएसनको लागि अब हामीले के गर्छौँ भन्दाखेरि तपाईँको 12% छ, यसको लागि चाहिँ केही पनि कस्ट दिएको छैन, सो हामी लास्टमा चाहिँ गर्छौँ। ओके, सबैजना ध्यान दिनुहोस् है त। वर्किङ नोट म तल गर्छु, सबैजना ध्यान दिनुहोस् त। जसरी गिभेनमा तपाईँको कस्तो हुन्छ, 85,000 डाइरेक्ट मेटेरियल दिएको छ। सो तपाईँले एकचोटि हेर्नुहोस् त, 40 20 20 25 चाहिँ क्वेसनमै दिएको छ। सो जति जति दिएको छ गिभेनलाई चाहिँ हामीले डाइरेक्ट लेख्छौँ 40,000, 20,000, 25,000 हेर्नुहोस् है। र इन्डाइरेक्ट लेबर पनि तपाईँको अलरेडी दिएकै छ अमाउन्टमै 20,000, 20,000 र 15,000। यसको चाहिँ हामीले वर्किङ नोट चाहिँ तपाईँको गर्नु पर्दैन, किन भन्दाखेरि तपाईँको क्वेसनमा चाहिँ अलरेडी अमाउन्ट दिएको छ, सो हामीले गिभेन चाहिँ गऱ्यौँ है त। अब अर्को कुरा रेन्टको लागि हेर्नुहोस् त, वर्किङ नोट चाहिँ तपाईँले रेन्ट गर्नको लागि के ध्यान दिनुपर्ने हुन्छ, रेन्टको टोटल कति छ तपाईँको 8,000 छ है। अब रेन्टको लागि चाहिँ हामीले तपाईँको रेन्टको लागि हामीले के गरिरहेछौँ भन्दाखेरि हजुरको बेस हेर्नुहोस् त, एरिया भनिरहेछ, एरिया कति कति दिइरहेछ हामी त्यो सम गरेर डिभाइड गर्ने। सो एरिया भनेको फर्स्टको 3500 प्लस 2000 प्लस 500 हेर्नुहोस् है, यति तपाईँले सम गरेर डिभाइड गर्नु पऱ्यो। सो 8,000 अपन कति आउँछ 6,000। ल हेर्नुहोस् त, अब यति आएपछि हामीले के गर्नु पऱ्यो, यसलाई डिभाइड गर्ने। डिभाइड गरेपछि तपाईँको एउटा रेट आउँछ, अब त्यो रेटले हामी के गर्ने, मल्टिप्लाई गर्ने। हेर्नुहोस् त, 1000 डिभाइडेड बाई 6,000 तपाईँको 1.33 समथिङ आउँछ। हेर्नुहोस् है, ले तपाईँको वर्किङ नोटमा हेर्नुहोस् त सबैजनाले रेन्ट भनिरहेछ है। रेन्ट भनेको हजुरको 8,000 थियो, जसमा तपाईँले जुन बेस हुन्छ नि एरियाको त्यो चाहिँ लिनु होला। एरियाको रेन्ट भनेको माथि हेर्नुहोस् त, एरिया कति कति छ भन्दाखेरि 4,000 एउटा छ, तपाईँको 2,000 र 2,000 दिएको छ। हेर्नुहोस् है, यो गर्दाखेरि 8,000 अपन 8,000 आउँछ। सो कति आयो, 1 रुपिस चाहिँ तपाईँको रेन्टको चाहिँ प्राइस आयो। अब के गर्ने वर्किङ नोटमा चाहिँ तपाईँले त्यही 4,000 इन्टु 1 4,000 आउँछ। हेर्नुहोस् है, 2,000 इन्टु 1 2,000 आउँछ। अब फेरि 2,000 इन्टु 1 चाहिँ 2,000। तपाईँले के गर्ने, जसको चाहिँ बेस दिएको हुन्छ नि तपाईँले त्यसको लागि चाहिँ नर्मली चाहिँ पहिला चाहिँ टोटल जुन रेन्टको स्यालेरीको जे छ तपाईँले त्यस राख्ने अमाउन्ट, एन्ड तपाईँको डिभाइडेड बाई चाहिँ के हुन्छ, जुन बेस छ नि त्यो चाहिँ बेसको चाहिँ तपाईँले सम गरेर राखिदिने र जति आएको छ त्यसैलाई चाहिँ मल्टिप्लाई गरेर अब हामीले भ्यालु राख्छौँ। सो हेर्नुहोस् त, 4,000, 2,000 एन्ड 2,000, मतलब यो तिनवटा चाहिँ एड गरेर तपाईँको 8,000 चाहिँ आउनै पर्यो। ओके, अब यो भनेको हाम्रो रेन्टको चाहिँ वर्किङ नोट भयो है त। अब तपाईँहरूले त्यसैलाई मल्टिप्लाई गरेर राख्नु पर्यो। सेकेन्डको चाहिँ डिजल भनिरहेको छ, हेर्नुहोस् है, डिजलको लागि तपाईँको टोटल ओभरहेड भनेको 16,000 छ र डिजललाई चाहिँ हामीले एचपीमा चाहिँ क्यालकुलेट गर्छौँ। सो के गर्ने, एचपी हेर्ने। एचपी अफ मेसिन भनेको तपाईँको 40 प्लस 30 प्लस 10 यो चाहिँ दिएको छ हेर्नुहोस् त। सो हामीले के गर्छौँ, 16,000 अपन तपाईँको कति आयो, 80 आयो। हेर्नुहोस् त, 0 0 काट्यो, 200 आउँछ हेर्नुहोस् त। अब तपाईँले फेरि के गर्ने, 40 इन्टु 200 30 into 200, 10 into 200, यति चाहिँ तपाईँले के गर्नु पर्यो, मल्टिप्लाई गरेर चाहिँ राख्नु पर्यो। सो के हुन्छ तपाईँको यो फर्स्टको 8000 आउँछ, सेकेन्डको 6000 आउँछ र थर्डको चाहिँ तपाईँको 2000 आउँछ। हेर्नुहोस् है, यहाँबाट हामीले के गर्यौँ, डिजल निकाल्यौँ। अब तपाईँको यो भइसके पछाडि अब हामीलाई के भनिरहेछ क्वेसनले चाहिँ, स्यालेरी भनिरहेछ। हेर्नुहोस् है, अब स्यालेरीको लागि तपाईँको 13,500 दिइरहेछ। सो अब हामीले के गर्छौँ, स्यालेरीको गर्छौँ। हेर्नुहोस् त, अब स्यालेरीको लागि ध्यान दिनुहोस्, हामीसँग 13,500 छ र तपाईँको यसको बेस के छ, नम्बर अफ वर्कर भन्दाखेरि क्वेसनमा चाहिँ नम्बर अफ वर्कर कति कति दिएको छ, हामी प्लस गर्ने, 40 प्लस 25 प्लस 25 भनेको हजुरको कति आउँछ, 90 आउँछ। अब 90ले डिभाइड गर्नु पऱ्यो, 13,500 डिभाइडेड बाई 90 भनेको 150। हेर्नुहोस् है, रेट आयो। सो 40 इन्टु 150, 25 इन्टु 150, 25 इन्टु 150, यति गरेर हजुरले राख्नु पर्यो। सो वर्किङ नोट चाहिँ तपाईँले गर्नै पर्छ, मार्क्स चाहिएको छ भने है। सो हामीले के गर्ने, 40 इन्टु 150 गर्ने, हजुरको 6000 चाहिँ फर्स्टमा आयो। हेर्नुहोस् है, अब सेकेन्डमा चाहिँ के भनिरहेछ, 25 इन्टु 150 बोथमा छ। सो 3750, 3750। हेर्नुहोस् है, अब हाम्रो स्यालेरीको पनि सक्यो। सो अब हामीले के गर्छौँ, जेनरल एक्सपेन्सेस। अब जेनरल एक्सपेन्सेसको अमाउन्ट भनेको टोटली तपाईँको 10,000 दिएको छ र जेनरल भनेको लेबर our हेर्नुहोस् त 5000, 4000 र 1000। हेर्नुहोस् है, के गर्ने, लेबर our भनेको 5000, 4000 एन्ड 1000। के गर्ने, यसको चाहिँ 1 आउँछ। हेर्नुहोस् है, अब 1ले फेरि के गर्ने, 5000लाई गर्दा 5000, 4000 एन्ड 1000 आउँछ। यसरी तपाईँले के गर्ने, डिभाइड गरेर तपाईँले राख्न सक्नुहुन्छ सेक्सनहरूमा, प्रडक्सन, सर्भिसहरूमा जे छ सबैमा तपाईँले डिभाइड गर्ने, रेट आउँछ, मल्टिप्लाई गरिदिने। अब तपाईँको डेप्रिसिएसनको लागि हेर्नुहोस् त, डेप्रिसिएसनको लागि नि हजुरलाई चाहिँ क्वेसनमा चाहिँ 12% भनिरहेको छ। हेर्नुहोस् है क्वेसनमा चाहिँ, र यो चाहिँ पर एनम भनिरहेको छ। हेर्नुहोस् है, पर एनम भनेपछि एक वर्षको, तर तपाईँको के छ भन्दाखेरि ओभरहेडहरू चाहिँ मन्थमा छ। सो हामीले के गर्नु पर्यो, मन्थमा डेप्रिसिएसन निकाल्नलाई 12ले डिभाइड गर्ने, यो हो तपाईँहरूले बुझ्नुपर्ने कुरा। सो तपाईँको कति आउँछ, 1% आउँछ 1 मन्थको। सो अब भ्यालु अफ मेसिन भनेको कति छ हजुरको, 8 ल्याक्स भनिरहेछ। अब 8 ल्याक्सको के गर्ने, 1% निकाल्ने। तपाईँको फर्स्टमा चाहिँ 8 ल्याक्सको 1%, सेकेन्डमा तपाईँको कति दिइरहेछ भनेपछि 6 ल्याक्स, 6 ल्याक्सको पनि तपाईँले के गर्नु पर्यो, 1% गर्नु पर्यो। भनेपछि अब यो चाहिँ 8000 आयो, यो चाहिँ 6000 आयो र लास्टमा चाहिँ तपाईँलाई चाहिँ 4000 दिएको छ। त्यसो भए के गर्ने, 4 लाख दिएको छ, 4 ल्याक्सको 1% भनेको 4000 आयो। यसरी तपाईँलाई इयरलीमा डेप्रिसिएसन दिएको छ भने चाहिँ तपाईँले चाहिँ यसरी गरेर निकाल्नुहोला। सो कति आउँछ, 8000, सरी टोटल अहिले छैन, 8000 फर्स्टमा, 6000 सेकेन्डमा एन्ड 4000 चाहिँ थर्डमा, सबैको सम गरिदिनुहोस् त 18,000 आउँछ। अब सर्भिस दिएको केसमा चाहिँ हामीले सर्भिसलाई बाँड्छौँ। सो सर्भिस छैन, हामीले के गर्ने, सबैलाई सम गरिदिउँ। यो चाहिँ तपाईँको टोटल ओभरहेड हुन्छ। हेर्नुहोस् है, ल तपाईँले के गर्ने, टोटल ओभरहेड भनेर यहाँ चाहिँ लेख्नुहोस् है त। अब हामीले सम गर्छौँ। हेर्नुहोस् त, सम गर्दाखेरि 85,000 दिएको छ, प्लस 55 दिएको छ, प्लस 8,000 दिएको छ, प्लस 16,000 दिएको छ, प्लस 13,500 दिएको छ, प्लस 10,000 र 18,000 दिएको छ। तपाईँले के गर्ने, सबैलाई टोटल गर्ने, यो आयो 2,05,500। हेर्नुहोस् है, त्यस्तै तपाईँले बलिङको पनि टोटल गर्नुहोस्, गर्दाखेरि तपाईँको 91,000 आउनुपर्छ यो।
90,000 आयो, 91,000, 61,750 आउँछ र लास्टको चाहिँ हाम्रो 52,750 आउँछ। हेर्नुहोस् है, हजुरहरूले टोटल गरिदिनुहोस्। र तपाईँलाई लेबर our per unit भनेको छ भने चाहिँ तपाईँले के गर्ने, तपाईँको लेबर our per unit भन्छ भने तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ, जुन टोटल ओभरहेड छ नि, total overhead upon labour hour। ल हेर्नुहोस् त, अब तिनटैको हामीले निकालिदिने। फर्स्टको हेर्नुहोस् त, तपाईँको बोइलिङको लागि हामीलाई 91,000 दिएको छ, डिभाइडेड बाई फर्स्टको लेबर our भनेको तपाईँको 5,000। हेर्नुहोस् है, अब त्यस्तै फिल्टरिङको भनिरहेछ, फिल्टरिङको लागि 61,750 छ, जसको लागि लेबर our भनेको तपाईँको 4,000 दिएको छ। यो पनि सल्भ गर्ने। र लास्टमा तपाईँको प्याकेजिङको लागि हेर्नुहोस् है, प्याकेजिङको लागि चाहिँ तपाईँलाई 52,750 दिएको छ र जसको लागि चाहिँ तपाईँलाई 1,000 भनिरहेछ। सो यसको रेट भनेको 5275 आउँछ। तपाईँको डिभाइड गरौँ अब यसको, 61,750 divided by 4,000, 15.4375 आयो यसको रेट। र तपाईँको लास्टमा 91,000 divided by 5,000, 18.02, sorry, 18.2। यति गर्नुभयो भने तपाईँहरूले होइन 7 टु 10 मार्क्सको, र मैले सर्भिसवाला पहिलाको तपाईँको पार्ट वानमा सिकाएको छु। तपाईँको यो विदाउट सर्भिस जुन हुन्छ, डिपार्टमेन्ट दिएको छैन भने चाहिँ हामीले कसरी गर्ने भन्दाखेरि तपाईँले यो प्रोसेसबाट चाहिँ गर्न सक्नुहुन्छ। र सबैजनाले याद गर्नुहोस्, वर्किङ नोट चाहिँ मोस्टली गर्नुहोला, नभए कन्फ्युजन हुन्छ। ल ओके है, आजलाई यति। Thank you so much. र।